अहिले हामी छौँ गजेडी ताल, दानापुर तालमा हामी छौँ अहिले। र पर्यटन वर्ष 2020 भिजिट नेपाल 2020को अवसरमा हाम्रो सैनामैना नगरपालिकाको नगर प्रमुख चित्रबहादुर केसी सर हुनुहुन्छ र साथमा थुप्रै व्यक्तित्वहरूको यहाँ हामीले चाहिँ यस पर्यटन वर्ष 2020लाई सफल पार्नको लागि उहाँहरू पनि भिजिटमा आइरहनु भएको छ। र यो मेलोमेसो मिलाउने काम चाहिँ हाम्रो होटल व्यवसायी अहिलेको यस 11औँ कञ्चन गजेडी ताल महोत्सव 2076को चाहिँ व्यवस्थापक हुनुहुन्छ श्रीराज तिमिल्सिना सर, उहाँले यो मेलोमेसो मिलाइरहनु भएको छ। र हाम्रो साथमा सैनामैना नगर प्रमुख मैले अघि नै पनि भने चित्रबहादुर केसी सर हुनुहुन्छ। साथमा चाहिँ यहाँ पर्यटक, आन्तरिक पर्यटकहरू पनि हुनुहुन्छ हाम्रो साथमा, ब्युटिफुल लेडिजहरू। र हाम्रो साथमा हामीलाई ताल भिजिट गराउने युवा हुनुहुन्छ, एकदमै मजाले हामीलाई सैर गराइदिनु भएको छ। र तपाईँहरू पनि यस भिजिट नेपाल 2020लाई सफल पार्नको लागि यो रूपन्देही जिल्लामा रहेको यो दानापुर तालमा चाहिँ भिजिट गर्न आउनुहोला भन्न रुचाउँछौँ। र यहाँ हामी ताल पुरै रूपमा घुम्छौँ र यसको बिचमा हामीले हिजो भने जस्तै यहाँ चाहिँ बुद्धको मन्दिर पनि रहेको छ। अहिले बुद्धको मन्दिरमा नै हामी एकैछिनपछि जानेछौँ। ल हेर्न सक्नुहुन्छ।
लेखाएको त त्यहाँ
हामी
खै कस्तो आयो फोटो हेर्नु।
अर्को कुनापट्टि जाँदैछौँ तालको।
समायोजन गरेको
निकै रमणीय ताल रहेको छ यो दानापुर। हामी यो ठाउँमा रहेको यो ताल जसलाई महोत्सव गरेर यसको विश्वव्यापी रूपमा चाहिँ प्रचार प्रसारमा लागिरहेका छौँ भने यसै अवसरमा हाम्रो मेयर साहबले पनि यस तालको विषयमा केही बोल्नुहुनेछ। हामी केही उहाँलाई बोल्न लगाउनेछौँ।
पाँचौँको त लेखा ल्याउनु समस्या हुन्छ क्या, फर्काइदिएको हरिबोल।
11औँ कञ्चन गजेडी दानापुर ताल महोत्सव 2076लाई सफल पार्दै, भिजिट नेपाल 2020लाई सफल पार्दै हामी यस तालमा सैर गर्दैछौँ। र यो तालको विषयमा हाम्रो कस्तो अनुभव रहँदैछ घुमघामको, हाम्रो यस सैनामैना नगरपालिका नगर प्रमुख चित्रबहादुर केसी सरले केही कुराहरू बोलिदिनुहोस् न प्लिज।
होइन, जल पर्यटन प्रवर्धनमा दानापुर ताल, जसलाई गजेडी ताल भनेर पनि हामी चिन्छौँ, यसले धेरै ठुलो सम्भावना बोकेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी को विकाससँगै यसका आसपासका क्षेत्रहरूलाई एउटा पर्यटकीय स्थलको रूपमा, रमणीय स्थलको रूपमा, जलविहार क्षेत्रको रूपमा हामीले विकास गर्न सकियो भने समग्र लुम्बिनी क्षेत्रकै एउटा समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने हुन्छ। त्यसकारण लुम्बिनीको आसपास योसित जोडिएको कपिलवस्तु, नवलपरासी समेतका क्षेत्रमा, उत्तरतिर पाल्पा समेतका क्षेत्रमा हामीले एउटा एकीकृत पर्यटन विकास परियोजनासहित, एउटा प्रदेश स्तरीय परियोजनासहित हामीले एकीकृत रूपमा गर्न सक्यौँ भने यो दानापुर ताल जस्तो रमणीय क्षेत्रले कम्तीमा पनि पर्यटकको एक दिन लम्ब्याउन सक्छ र यस खालका अरू क्षेत्रहरू पनि विकास भयो भने पर्यटन प्रवर्धनका माध्यमबाट जुन सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प प्रधानमन्त्रीज्यूले लिनुभएको छ, त्यो सङ्कल्पलाई पुरा गर्न सकिन्छ। अबको समयमा मान्छेले गाँस बाँस कपासका साथै शिक्षा, स्वास्थ्य, रोजगार र मनोरञ्जन पनि मान्छेको जीवनको महत्त्वपूर्ण हिस्सा भएको हुनाले र प्रत्येक दिन मान्छेले केही न केही घन्टा मनोरञ्जनको लागि छुट्याउन चाहने र सपरिवार घुम्न चाहने अहिले बढिरहेको छ।
सैनामैना ग्रामपालिका
र आन्तरिक पर्यटन प्रवर्धनका माध्यमबाट पनि हामीले धेरै उपलब्धि हासिल गर्न सकिन्छ। साथै दानापुर ताल जस्तो यस्तो ऐतिहासिक ताललाई एउटा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन केन्द्रको, अन्तर्राष्ट्रिय पर्यटकहरूको एउटा गन्तव्य स्थलको रूपमा पनि विकास गर्न सकिन्छ। त्यसको लागि स्थानीय समुदाय, समयमाई गाउँ के अरे सामुदायिक वन र कञ्चन गाउँपालिकाले जुन प्रयास अगाडि सारेको छ, यो अत्यन्त सराहनीय छ र अझै योजनाबद्ध रूपमा यो मेला महोत्सव आयोजना गरेर यसको जुन महत्त्वलाई उजागर गर्ने काम जुन गरेको छ, यो एकदमै प्रशंसनीय छ। योजनाबद्ध विकास मार्फत यो ताललाई देशकै एउटा जलविहार गर्ने, जल पर्यटन गर्ने एउटा उत्कृष्ट गन्तव्य स्थलको रूपमा विकास गर्न सक्ने सम्भावना बोकेको छ र त्यस दिशामा यो विकसित भएर जाने मैले बलियो सम्भावना देखेको छु। धन्यवाद।
र हजुर यहाँ अहिले ताल सैर गर्दै हुनुहुन्छ। एकछिनपछि हामी ज्योति मगरको साथमा रमाइलो गर्नेछौँ। आजको मुख्य आकर्षण ज्योति मगर हुनुहुन्छ। र यो 11औँ कञ्चन गजेडी ताल महोत्सव 2076लाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
होइन, यो गजेडी कञ्चन गाउँपालिका मात्रै होइन, समग्र लुम्बिनी अञ्चल र देशका विभिन्न भागमा पनि परिचित यो गजेडी ताल, यो दानापुर ताल, यसको आफ्नै किसिमको महत्त्व रहेको छ र यसलाई अझै उजागर गर्ने, अझै यसको प्रचार प्रसार गर्ने र व्यापकता ल्याउने काममा जुन अहिले महोत्सव मेलाको आयोजना गरिएको छ, यसमा थुप्रै यो आन्तरिक पर्यटकहरू आउने र यसको अहिलेको जुन व्यवस्थित रूप, यसलाई जुन अझै व्यवस्थित गरिएको छ, अहिलेको नयाँ व्यवस्थापन र ताललाई यो पुनर्निर्माण, यो सब कुराबाट अझै उहाँहरू प्रभावित हुनुहुनेछ र आउने वर्षहरूमा धेरै ठुलो पर्यटकको सङ्ख्या बढ्नेछ। यो अहिलेको महोत्सवले बढ्नुको साथै जुन जलविहार गर्न आउने पर्यटकहरूलाई कसरी उहाँहरूलाई मतलब सेवा प्रदान गर्ने भन्ने बारेमा पनि यो स्थानीय आयोजकहरूलाई अझ नयाँ अनुभवहरू हुनेछ, नयाँ सिपहरू विकास हुनेछन् र हामीले यहाँ आउने जति पर्यटकहरूलाई एउटा सन्तुष्ट बनाउन सक्ने क्षमतासहित व्यवस्थापकीय पक्ष अगाडि बढ्नेछ। यो सबै कारणले यो अहिलेको दानापुर ताल जुन महोत्सव छ, भिजिट 2020को अवसरमा अवसर पारेर राखिएको यो महोत्सवको धेरै नै ठुलो महत्त्व मैले देखेको छु र धेरै ठुलो उपलब्धि पनि यसले गर्नेछ।
धन्यवाद। हजुरले हाम्रो यो समयलाई, एकदम व्यस्त समयलाई पनि हाम्रो यो ठाउँलाई भिजिट गर्न आइदिनु भयो, दानापुर ताललाई। अनि त्यसपछि हाम्रो 11औँ कञ्चन गजेडी ताल दानापुर ताल महोत्सवमा पनि अब हजुरको यो एकैछिन भयो त्यहाँ हाम्रो चाहिँ मनोरञ्जनको काम हेर्ने काम पनि हुँदैछ। यहाँहरूको जुन गरिमामय उपस्थिति छ, यसलाई हामी एकदमै सर्वोपरि रूपमा हामी गौरवान्वित हुँदै स्वीकारेका छौँ र यसलाई व्यवस्थापन गर्दै आउनुभएको हाम्रो चाहिँ हाम्रो यहाँ श्रीराज सर हुनुहुन्छ, उहाँले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। र आज हामी विशेष विशेष कलाकारको साथमा रमाउनेछौँ भने अब 9 गतेसम्म चल्ने होइन यो दानापुर ताल महोत्सवमा चाहिँ एकदमै फेमस फेमस कलाकारहरूमा रमाउने हुनेछ भन्दै हामी अब यो घुम्ने क्रममा छौँ। अब बिचमा यहाँ बुद्धको मूर्ति पनि हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो लुम्बिनी बुद्धको जन्मथलो भएको कारणले गर्दाखेरि हामी एकदमै गौरव लाग्छ हामीलाई, नेपालमा जन्मनुभयो गौतम बुद्ध र विश्वमा आफ्नो चाहिँ सन्देशहरू छर्दै जानुभयो। तपाईँले देखिरहनु भएको छ, मैले खिचिरहेको छु। यो दानापुर तालमा हामी उतापट्टि कुना सैर गर्दै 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 हामी अहिले यतापट्टि अर्को साइडमा आएका छौँ र अर्को साइडमा तपाईँले देखिरहनु भएको छ बुद्धको मन्दिर जो बिचमा रहेको छ, बिच भागमा। तपाईँहरू पनि भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि अत्यन्तै सुन्दर ठाउँ दानापुरमा भ्रमण गर्नुपर्छ र भन्ने मेरो मान्यता हो। यतापट्टि निकै राम्रो सुन्दर जङ्गल पनि रहेको छ। यहाँ पिकनिक स्पट पनि रहेको छ। यहाँ आज पिकनिक पनि आउँदै हुनुहुन्छ रमाइलो गर्नुको लागि। हामी बुद्धको मन्दिरलाई घुम्दैछौँ।
कार्य पनि भइरहेको छ। यसलाई अझ सुन्दर बनाउनको लागि निकै युवाहरू लागिरहनु भएको छ निर्माण गर्नको लागि।
एकदम राम्रो
यहाँ निर्माण कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ।
छ नि, यसमा अझ हल्का कालो कालो कलर भयो भने
अब यहाँ पहिला यो काम के अरे यहाँ डोजर पनि देखिरहेको छ हामीले। युवाहरू पनि एकदमै राम्रो यसलाई राम्रो बनाउनु, सुन्दर बनाउनुको लागि लागिरहनु भएको छ। एकदम हाम्रो सैना मैनाको मेयर साहब एकदमै मजाले नै यसलाई रमाइलो मानेर घुमिरहनु भएको छ।
आमा जनताले अब
जाँदैन। एक त म आफै बनाएको
हामी घुमेर अहिले फेरि बुद्धको जुनमा बुद्धको मूर्ति रहेको छ बिच भागमा, त्यहाँ छेउछाउ पुग्दैछौँ।
मैले 25जना मान्छे लिएर हिँड्छु।
नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ यो डुङ्गामा। अहिले बिचमा देख्नुभयो बुद्धको मूर्ति, बुद्धको मन्दिर। निकै रमणीय यो दानापुर ताल महोत्सव। हामी एक फन्को मारेर फेरि चढेकै स्थानमा पुग्दैछौँ। हामी समुद्रमा आएको फिल भइरहेको छ अहिले। र निकै रमाइलो मानिरहनु भएको छ हाम्रो सैना मैनाको मेयर सर।
मैले जान्छु भन्दै
हाम्रो यो दानापुर ताल एक राउन्ड लाउने अहोभाग्य जुटेको थियो। ल, हाम्रो गन्तव्य पुरा पनि भएको छ।
ठोकिन नदेऊ है भाइ, ठोकिन नदेऊ।
हामी चाहिँ यहाँ अब हामी यो गन्तव्यलाई टुङ्गोमा पुर्याएका छौँ। धन्यवाद।